भरि बाह्र छ त के एउटा
अनि बोका त तेरैमा छ होइन र?
उन्न जातको छैन हो काका।
तिमीहरू दाजुभाइ अलिक पुड्के नै छौ।
हेर्दा हाँडे कोही कोहीको हालत।
त्यही त, कोही कोहीले त आलुसँग भात खायो होला, हाम्रो त यस्तै छ।
अबे साले।
होइन होला।
आ होस्, हाम्रो त आलु खाने पनि हैसियत छैन, अब मासुसँगै खाउँला।
लाप्चे यहाँपट्टि।
हजुर बा, के भयो?
जा तरकारी लिएर आइज।
हुन्छ बा, तर कुखुराको ल्याउँ कि मुर्राको ल्याउँ होला?
त्यस्ता कुखुरा मुर्रा खाइँदैन, दुई गेडा आलु लिएर आइज।
बा पनि के के न किन्ला जस्तो गरेर दुई गेडा आलु रे। त्यो दुई गेडा आलु त हामीसँगै छ नि।
चुप लाग सोट, आज यो हाडेर बोजिलीले अति गरेछ। म झ्याकुहरूलाई गइहाल्न लिनलाई। खुर्क जा।
ए बा, बढी रिस गर्नुहुन्न क्या बा। बरु यसो गरौँ,
कसो गरौँ?
एकचोटि खुल्ला मनले सोच्नुहोस् त बा। ल के गरेको बा यस्तो?
तँ आफैले भने होइन खुल्ला मनले सोच्छु भनेर, त्यही भएर लुगा खोलेर खुल्ला मन गराएको नि।
ए बा, पहिला मेरो कुरा पुरै त सुन्नुहोस्। ओके।
दाइ, यो मासुमा हड्डी छ होला?
सर्प हो र हड्डी नहोलालाई
मलाई के थाहा,
त आफै किन्ने अनि अहिले चाहिँ के थाहा?
अनि कति बेला भन्ने त?
के चाहिँ फेरि?
मलाई के थाहा भनेर।
ए आधो हो, पर्दैन त नबोल।
हुन्छ, तर नि दाजु,
फेरि के हो?
यो मासुमा हड्डी छ कि नै?
ए हाँडे ढाका, कुखुराको मासुमा हड्डी हुन्न त?
अँ है, तर मलाई के थाहा।
लो पाएको
मान्छेहरूलाई मर्न कत्रो हतार है लाग्छ।
बाँचेर पनि के काम हो धरतीका बोझहरू।
बाघको गुफामा आएर बाघसँगै पङ्गा।
ओहो, क्या ठुला ठुला दारा भएका बाघहरू हेर्दै बिरालो जस्तो देखिने।
बढी कुरा नगर त, कहिले बाघ देखेछस्?
किन नदेख्नु, एउटा होइन दुईटा होइन, बगाल बगाल देखे।
कहाँ देखिस् त स्यालले?
त्यो क्या त डिस्कभरी च्यानलमा क्या हेरी लाग्दा लाग्दो हुन्छ, तिमीहरू जस्ता हो र।
मैले सुनेको आजकल कुखुराको मासु पकाउँदा पहेँलो पहेँलो भयो भनेदेखि एचआइभी लाग्छ अरे।
के नचाहिँदो कुरा गरेको हो र? लाटो सम्झेको हामीलाई?
ओहो, बनाएको त के पत्याउला, आफै मासु हेरे भइगयो नि।
एचआइभी नै लाग्छ भन्ने के प्रमाण छ?
लो त्यो पुर्नेलाई नदेखाए कति भयो भन् त लु, कति भयो नदेखाए?
एक हप्ता त भयो, तर त्यो त हस्पिटलमा छ होइन र, पाइल्स भएर।
नापिस एचआइभीलाई पाइल्स रे।
अनि बाबा त्यसको त खोइ के अङ्गसँग कुहेर रङ्गी बिरङ्गी पो भएको छ भनेर सुनेको थिएँ।
हेर, यति राम्रा राम्रा हँसिलो मान्छे गुमाउनु पर्दा साह्रै दुःख लाग्ने भयो।
ए हाडे, यिनीहरूको कुरा ठिक होला त?
खोइ दाइ, तिमी खाने भए खाऊ, म त नखाने।
त्यसो भए के गर्ने त?
फाल्नु।
ए यत्रो पैसा लगाएर किनेको मासुलाई कहाँ फ्याँकेको?
अनि के गर्नु यो भाइरसलाई?
म केही बोलिनँ, अब हाम्रो बाले सम्झाउँछ अब।
मान्छेलाई पो एचआइभी लाग्छ त, जनावरलाई त होइन नि त।
होइन होला।
जनावरलाई होइन,
हाम्रो घरमा त जनावरै छैन।
हाम्रोमा छ नि त भोटे कुकुर।
त्यसो भए त्यही भोटे कुरा लगिदिनु पर्ला।
ए कहाँ हामी लगिहाल्छौँ नि, तपाईँलाई के दुःख?
लु त लगिदिनुहोस्।
दाइ, किस्मत राम्रो हो भने दुश्मनले पनि साथ दिन्छ भन्थे, हो रहेछ।
देखिस् नि, जे भयो नि छिमेकी हो।
त्यो त हो दाइ, तर यिनीहरूले हाम्रो कराई फिर्ता गर्ला नि त।
हो त साँच्ची, भरे त लिनु जानुपर्छ। जाऊ जाऊ।
होइन के हो?
राम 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 राम, एउटा मात्र भनेको त दुई दुईवटा पो रहेछ त भोटे कुकुर।
अब के गरौँ त हजुर, कुकुर घर छोडेर गाउँतिर गएछ।
होइन होला।
यसो अब मासु कुला कि भनेर हामी बाउ छोरा त ज्यान दाउमा पो राख्दैछौँ हजुर।
साले। अबे साले।
क्या खाइलाग्दा टेस्टी बनाएको रहेछ हजुर।
ओए
मैले त मन थाम्नै सकिनँ, एकदमै गाह्रो भयो।
अबे त ए रन्डा। होइन होला।
भुट्टा बेचाबी फोकटमा चुन लाग्यो यिनीहरूले।
मागेको भएदेखि हामी नखाइ नखाइ भए पनि तिमीहरूलाई दिन्थ्यौँ उब्रेको हड्डी।
पक, यो मासुको पैसा म जरुर उठाउनेछु।
ओ भोटे कुकुरहरू कता हो? सिनो खोज्न हो?
बाटो हिँड्दै गरेको मान्छेलाई दुई चोक्टा मासुमा सम्बन्ध नबिगारौँ न हौ, के कसो बजेल दाइ?
अबे
ल ल छोड्दै हाँडे, जे भए पनि छिमेकी हो, मिल्नुपर्छ।
बजेली मलाई एक मुठी माफ गरिदियो है
अबे साले।
ल
है। ल मिल्नुपर्छ हामी काका भतिज दाजुभाइ भनेको।
समझ रहे हो?
माफ बजेली माफ गरिदिनु मलाई।
के भइरहेछ यार? के भइरहेछ? ल यो देशमा के भइरहेछ?
लाप्चे सुन त, मलाई त फेरि पनि फिल्म खेल्यौँ खेलौँ लाग्यो।
ल हो र, पहिला पनि फिल्म खेलेको थिइस्?
नै त्यस्तो होइन के, पहिला पनि एकचोटि फिल्म खेल्यौँ खेल्यौँ लागेको थियो।
साला कति न के के गरेछ सोचेको त।
समयसँगै सबै कुरा बदलिँदो रहेछ है।
के बदल्यो फेरि?
पहिला म सानो छँदा यत्रो थिएँ, अहिले यत्रो भए।
त्यस्तै हो भने मेरो पनि सुन बस। म पहिला एकदम खतरा थिएँ है, तर मैले जब इङ्ग्लिस सिकेँ नि, अनि त्यसपछि इङ्ग्लिस सिकेपछि पनि म अहिले डेन्जरै छु क्या।
अनि त्यसपछि के भयो फेरि?
नेपालदेखि प्युठानसम्मको प्लेन छुट्यो यार।
ल ल बढी कुरा नगर, घर हिँड।
है त।
ल ल ल ल।
कोदा गरेर आएको थिइस् अहिलेसम्म त?
त्यही हाडेसँग बाहिरतिर यसो घुमेर डुलेर आएको भए।
सम्बन्ध राम्रो भयो भन्दैमा सङ्गत गर्नु होइन, सक्लान् फेरि।
कहाँ सक्नु बा, बरु उल्टै मैले सक्दिएँ।
के सकिस् नि तैँले चाहिँ? मासु एचआइभी लागेको छ भन्ने गफ लाएर ल्याएर यहाँ भोटे कुकुर बनाइस्। फेरि के सकेको नि, त्यो चाहिँ सकेको नि अब।
त्यही के त, हाडेको 8 GB वाला फोन।
मैले नि अब खत्तम भयो नि भन्ने सिरियल हेर्न पाउने भए त छोरा। लाप्चे मेरो छोरा,
पकडे मेरो बाउ।
छोरा एकै झापटले यत्रो रिस नगर न।
होइन के हो?
त्यही एक झापडले गर्दा तिम्रो र आमाको सुहागरात छर्लङ्गै देखाइदियो।
नरिसा न काजी, तँलाई बरु म टुवा हान्ने पैसा दिन्छु क्या।
होइन होला।
खैल्यौ। कहाँ गयो मेरो त्यत्रो पैसा? हो। बोजेलीले पो लगेको थियो नि त्यहाँ अघि पछाडि अघि। ए।
दाइ यत्तिको दिमाग चाहिँ हुनुपर्छ।
त्यो अँगालो मिलमिलाएको थिएन,
पैसाको लागि थियो, पैसाको लागि। गोबरले भरिएको दिमाग भए पनि चोर्नु चाहिँ सिपालु छौ तिमी।
अहिले थाहा पाउन तिमीहरूले।
ल ल बरु त्यो दुई बाउ छोराको हालत के छ कुन्नी?
ल ल एकचोटि कल लगा न त।
दाइ ओ मसँग पनि दुश्मनी मोल्न थाल्यौ।
के भन्छ?
पैसा त चोर्यो चोर्यो, तर मेरो फोन पनि चोर्यो है।
ल तेरो फोन कसले चोर्यो? मैले?
अझ नाटक नगर है दाइ, नत्र मेरो गोजीको फोन खोइ।
मलाई के थाहा, म केही जान्दिनँ। जाठा।
हँसाउने र नचाउने त कामर भयो नि, पकडे बजली लाप्चे हरे नामर भयो नि।
आज
चोरी भएको फोन।
आज हाम्रो चाहिँ 5 एपिसोड कम्प्लिट भएको छ। हाम्रो बेसिस राइटर, हाम्रो डाइरेक्टर साहब, अनि हाम्रो प्रड्युसर साहब, अनि हाम्रो मेन क्यारेक्टर हुनुहुन्छ हाम्रो पूर्णे रेमन सर पनि। र रेमन सर आज कहाँबाट साथ दिन आउनुभयो आज हाम्रो सुटिङ हेर्नको लागि, thank you so much special है हाम्रो सर, होइन?
आज एकदम राम्रो सुटिङ भएको छ है। यो फोन पनि चोरियो
ल ल, सो गाइज, धेरैभन्दा धेरै माया देखाइदिनु होला, माया गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई टक्क थिच्नु नभुल्नु होला भन्दै आजको हाम्रो यो एपिसोडलाई पनि यहीँ बिदाई गर्दै प्याकअप। सब्सक्राइब जरुर गर्नु होला है त।
नबिर्सिनु होला हजुर।
नबिर्सिनु।
कहाँ गएर हेर्ने अरे?
RR digital.
RR digital 9
Digital 9।
ल कहाँ गएर हेर्ने अरे?
उयो युट्युबमा।
नहेर साथी हो आज त खत्तम